मैले चाहिँ यो विश्वनिकेतनमा 8 कक्षादेखि पढ्न थालेको हो। त्यहाँदेखि नै यहाँको टिचरहरू धेरै नै मिलनसार र राम्ररी पढाउनुहुन्छ। उनीहरूको साथ सपोर्टले पनि यो एचिभमेन्ट भयो मलाई। घर परिवारको पनि सपोर्ट नभएको भए यस्तो ठाउँमा म आइपुग्ने थिएन होला। 4 जिपिए ल्याउनलाई त्यस्तो गाह्रो हुने पनि होइन, तर आफ्नो मेहनत र दृढता भयो भने ल्याउन सकिन्छ। जे पनि आफूले गर्छु भन्ने विश्वास भयो भने गर्न सकिन्छ। मेरो चाहिँ ठुल्बा यहाँ पढाउनु हुन्थ्यो, अनि त्यस पछाडि दिदी पनि पहिल्यैदेखि यहाँ पढ्नु भएकाले म चाहिँ यहाँ यो स्कुलमा पढ्न मन लागेको थियो मलाई, होइन। अनि सरकारी स्कुलबाट पढेपछि पछि पनि राम्रो हुने भएकाले पनि पढेको हो। त्यही भएर पछि चाहिँ अब म महानगरको इक्जामबाट अगाडि बढ्ने सोचिरहेको छु। त्यसमा सरकारीको लागि छुट्टै प्रायोरिटी पनि हुने रहेको रहेछ। त्यही भएर पनि त्यसले यो स्कुलबाट मलाई निकै हेल्प भएको छ। अब म महानगरको इक्जाममा राम्रो मार्क्स ल्याएर स्कलरसिपमा कुनै कलेजहरूतिर नाम निकाल्ने प्रयास गर्नेछु। अनि त्यसरी आफ्नो फर्दर पढाइको राम्रो अझै पनि गर्नेछु। प्लस टूमा पनि निकै राम्रो, यस्तै राम्रो ल्याउन खोज्नेछु। यहाँको टिचरहरूले चाहिँ हामीलाई सबै थोक जे जे चाहिन्छ सब थोक सिकाउनु भएको थियो। अनि बाहिरबाट टिचरहरू पनि बोलाएर हामीलाई निकै क्वालिफाइड टिचरहरूबाट पनि सिकाउनु भएको थियो। सुनिल सर हुनुभयो, अनिल सर हुनुभयो, बाहिरबाट सरहरू लिएर आएर हामीलाई बिहान 7 बजीदेखि नै कोचिङ पढाउनु हुन्थ्यो। त्यसले पनि निकै हेल्प भएको थियो। कोर्सबाट बाहिर बाहिरको कुराहरू, त्यो आउन सक्ने जेनरल नलेजहरूको कुराहरू पनि पढाउनु भएको थियो। पछिसम्म काम लाग्ने गरी, कहिले पनि नबिर्सिने गरी एकचोटि पढाएपछि, अनिल सरले पढाएपछि कहिले पनि बिर्सिन्न थिएँ म। त्यही भएर सरहरूको पनि निकै ठुलो भूमिका रहेको छ।